अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने।
स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पङ्क्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ।
नेकपा खारेजीपछि एमाले एमालेतिर, माओवादी माओवादीतिर हुँदा माओवादीका केही नेताहरू भने एमालेमै रहे। 10 बुँदे सहमति गरेर अडिएका नेताहरूको अवस्था जस्तो छ त्यस्तै छ पूर्व माओवादीका नेताहरूको पनि। पूर्व माओवादी नेताहरू रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह, ज्वालाकुमारी शाह लगायत नेता माओवादीमा नफर्की एमालेमै बसेका थिए। यीमध्ये प्रभु शाह र मणि थापाले त पार्टी छाडिसकेका छन्। 2079को प्रतिनिधि सभा चुनावमा एमालेबाट टिकट लिएर पनि स्वतन्त्र उम्मेदवारी दर्ता गराएर जितेका प्रभु शाहले छुट्टै पार्टी आम जनता पार्टी बनाएका छन्। पूर्व माओवादी नेताहरूमध्ये रामबहादुर थापा अहिले एमाले उपाध्यक्ष छन्। लेखराज भट्ट र टोपबहादुर रायमाझी सचिव रहेकोमा नक्कली भुटानी शरणार्थी ठगी प्रकरणमा जेल परेकाले रायमाझी निलम्बनमा छन्। 18 सदस्यीय सचिवालयमा पूर्व माओवादीका तर्फबाट जम्मा 2 जना मात्रैको प्रतिनिधित्व छ। रामबहादुर थापा उपाध्यक्ष नै भए पनि पार्टीको बैठकमा बाहेक अन्य कार्यक्रममा खासै देखिँदैनन्। उनकै छोरा प्रतीक थापा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका छन् र उनी अहिले पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्धारामा छन्।